रहे। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। अनेरास्ववियु मन्थली नगर कमिटीद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, आकाश र धरतीलाई साँची राखेर दुधको दुध र पानीको पानी छुट्याउन न्यायका तराजुमा बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समय सूचकज्यू, गलामा विजयको हार र निधारमा विजयको टीका लगाउनका लागि आतुर रहनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउन उपस्थित सम्पूर्ण महानुभावहरूमा म तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा आराधना आचार्यको तर्फबाट स्वीकार्नुहोस् मेरो कोटी कोटी नमस्कार। आज मिति 2081 साल साउन 28 गते मन्थली नगर कमिटीद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिने अवसर प्राप्त गर्दा मैले आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु र मेरो आजको वक्तृत्वको शीर्षक रहेको छ युवा र राष्ट्रियता। सर्वप्रथम म आफ्ना भनाइहरूलाई अगाडि बढाउनका लागि सभाध्यक्ष महोदयको अनुमति माग्न चाहन्छु। सभाध्यक्ष महोदय, युवा भनेका को हुन्? मनभरि आँट अनि साहस र तनमा जोस र जागर भरिएका, पर्यायमा देशका लागि जसोसुकै योगदान दिन सक्ने सामर्थ्य राख्ने व्यक्ति नै युवा हुन्। देश निर्माणको रथलाई अगाडि बढाउन सक्ने शक्ति भनेकै युवा शक्ति हो। उनीहरूले राष्ट्र निर्माणको बोझलाई आफ्नो काँधमा धानेर एउटा सम्पन्न र समृद्ध राष्ट्रका लागि इँटा र स्तम्भको काम गरिरहेका हुन्छन्। आफ्नो तीक्ष्ण बुद्धि, अदम्य आँट अनि साहसको माध्यमबाट मुलुकलाई विपन्नतादेखि सम्पन्नतातर्फ, अवनतिदेखि उन्नतितर्फ अनि अभावदेखि समृद्धितर्फ लान सक्ने सामर्थ्य उनीहरूमा रहेको हुन्छ। त्यसै गरी नेपालको सन्दर्भमा विक्रमसम्म 2066 सालमा तजुर्बा गरिएको राष्ट्रिय युवा नीतिका अनुसार 16देखि 40 वर्षसम्मको उमेर समूहलाई हामी युवा भन्ने गर्दछौँ। त्यसै गरी विक्रमसम्म 2068 सालको जनगणना अनुसार युवा वर्गको जनसङ्ख्या 49.6% रहेको छ। यसरी सङ्ख्यात्मक र गुणात्मक दृष्टिकोणबाट हेर्ने हो भने युवा वर्ग देशका लागि अत्यन्तै बलियो मेरुदण्ड रहेको निष्कर्ष निकाल्न सकिन्छ। अब लागौँ राष्ट्रियतातर्फ। सभाध्यक्ष महोदय, राष्ट्रियता भनेको के हो त? राष्ट्रियता भनेको आफ्नो राष्ट्रप्रतिको समर्पण भाव हो। समग्रमा भन्नुपर्दा आफ्नो देश, जनता र संस्कृतिप्रतिको समर्पण भावलाई नै हामी राष्ट्रियता भन्ने गर्दछौँ। राष्ट्रकै निम्ति आजको गतिशील युवाहरूमा पहाड फोरेर हिरा निकाले, समुद्रको गहिराइमा पुगेर मोती टिप्ने मात्र होइन, आकाशका तारा ग्रह उपग्रहको समेत विशेष अध्ययन गर्ने सामर्थ्य उनीहरूमा रहेको हुन्छ। राष्ट्रियता हामी नेपालीहरूको परापूर्वकालदेखि नै अत्यन्तै गहकिलो पहिचानका रूपमा उभिँदै आइरहेको छ। त्यसै गरी नेपालको अहिले राष्ट्रियताको बलियो पहरामा कुइना ठुक्ने दुस्साहस पनि यहाँ यदाकदा हुने गरिरहेको छ। यसरी जातीय दुर्भावनाको जालोलाई फ्याँकेर राष्ट्रियतालाई बन्धनमा पार्ने दुष्प्रयास पनि यहाँ नभएका चाहिँ होइनन्। यसका लागि हामी सम्पूर्ण नेपाली युवाहरू सचेत भएर आफ्नो राष्ट्रियताको संरक्षणका थाती हामी अन्तिम सास रहँदासम्म लड्नुपर्छ। आज यो औँलामा गनिने युवाहरू अब राष्ट्रले हरेक दिन जन्माउनुपर्छ। आज नेपालमा के भइरहेको छ? कमलको फुललाई चटक्क छाडेर विदेशको खाडीमा पैसाको बाढी आउँछ कि भन्ने आश लिएर गएका हाम्रा नेपाली युवाहरू आज आफै बाकसमा बेरिएर आएका छन्। र निष्कर्षमा म के भन्न चाहन्छु भने देशले मलाई के दियो भन्दा पनि मैले देशलाई के दिएँ भन्ने भावनाबाट प्रेरित भएर युवाहरूले आफ्ना सिर्जनाका सुन्दर उपहार, एक जोडी हात, अविरल रूपमा अभि गर्ने एक जोडी पाउ र उर्वर मस्तिष्कबाट जुनसुकै सफलताका द्वार पनि खोल्न सक्दछन्। आज विदेशी युवाहरूले आइफोन बनाएका छन् भने हामीले त्यसको केवल प्रयोग मात्र गरेका छौँ। सिनेमा बनाएका छन् भने हामीले त्यसबाट केवल मनोरञ्जन मात्र लिएका छौँ। तसर्थ अब नेपाली युवाहरू पनि निर्माणकर्ता हुनुपर्छ। मेरो देश डुब्न लाग्यो, किनारा लगाइदेऊ, कोही छौ कि, कोही छौ कि स्वाभिमानी, मेरो देश नेपाललाई बचाइदेऊ। समुन्न देश विकासका लागि युवा वर्गको योगदानको खाँचो छ। समुन्न देश विकासका लागि युवा वर्गको योगदानको खाँचो छ। अनि नबिर्सिनु होला है, युवा वर्गकै हातमा अब देशको मुहान फेर्ने साँचो छ। नेपालको जय होस्, नेपाल युवाको जय होस् र नेपाल आमाको जय होस् भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आराधना।